नमस्कार। यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू एवं पत्रकार खेलाडी साथीहरूमा म चाहिँ आज सुरुमा म धेरै बोल्न त जान्दिनँ, तर पनि मेरो मनमा लागेका कुराहरू चाहिँ छोटकरीमा भन्छु। आज धेरै वर्षपछि म यहाँ उभिएको छु। धेरै एकदम लामो समयसम्म खेलेँ, अनि यो सम्मानले म एकदम धेरै खुसी पनि भएको छु, खुसी भएको छु र भलिबल सङ्घलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने म यही मञ्चबाट मेरो मनमा जति आउँछ त्यति भन्छु। अहिले चाहिँ खेलाडीहरू एकदम उत्पादन पनि भइरहेछन्। यसमा चाहिँ भलिबल सङ्घ खेलकुद मन्त्रीज्यूहरूसँग चाहिँ के भन्न चाहन्छु भने खेलाडीहरू चाहिँ एकदम धेरै आइरहेछन् अनि 27-28 वर्षसम्म खेल्छन् उनीहरू, तर उनीहरूलाई चाहिँ त्यसपछि चाहिँ के गर्ने त भनेर एउटा बाटो देखाउने माध्यम चाहिँ भएन। किनकि कोच ट्रेनिङ गराउने हो कि त्यसमा चाहिँ रेफ्री ट्रेनिङ गराउने हो कि खेल जीवनमा चाहिँ उनीहरूले मै पनि 28-29 वर्षसम्म चाहिँ सबैले खेलेको छ, तर त्यसपछि चाहिँ कुन बाटो जाने त भन्ने कुरा चाहिँ कसैले पनि सोचेको छैन अहिलेसम्म। विदेश गएको छन्, ठिक छ, विदेश गए त्यो आफ्नो ठाउँमा छ, तर यहाँ हुने खेलाडीहरूलाई आउने नयाँ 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 पुस्ताहरूलाई चाहिँ अहिले जस्तै हाम्रोमा थुप्रै देखिरहेको छौँ। अब न्यु डायमन्ड उत्पादन हुन्छ, पुलिस, आर्मी, सशस्त्र सबैमा छन्, तर उनीहरूको एज हेर्नु पऱ्यो। एज हेरेर चाहिँ खै त अनि भलिबल सङ्घले चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ अब कुन बाटोमा कहाँ चाहिँ लाने र तिनीहरूलाई चाहिँ कसरी चाहिँ भलिबलमै टिकाइरहन भनेर चाहिँ यति चाहिँ सोचिदिनु हुन म अनुरोध गर्दछु यसै मार्फत। र अहिले मलाई अर्को पनि मेरो मनमा के खड्क्यो भने न्यु डायमन्ड, पुलिस, आर्मी, सशस्त्र अहिले नेपालको एकदम खम्बा नै भन्न सक्छु म, किनकि उनीहरूले नै अहिले धानेको छ नि त। नेपालको टिममा खेल्ने धेरै खेलाडीहरू त क्लबमा छन्। अनि मलाई मनमा लागेको चाहिँ अलिकति भलिबल सङ्घले चाहिँ त्यो क्लबमा गएर चाहिँ भलिबलको चाहिँ के भइरहेछ, तिनीहरूमा के अभाव भइरहेछ, यो क्लबमा गएर पनि एकचोटि चाहिँ सबैजना सबै गएर चाहिँ एकचोटि निहालिदिन पाए त्यो पनि एकदम हुन्थ्यो जस्तो लाग्छ। तर अहिलेसम्म चाहिँ मैले देखेको छैन, मैले गल्ती बोलेँ भने सरी। तर क्लबमा गएर चाहिँ आर्मी, पुलिस, सशस्त्र यो टिममा गएर त धेरै छन् नि त नेपालको टिमबाट खेल्ने केटी अथवा केटाहरू पनि, तर त्यसमा चाहिँ के भइरहेछ त, को इन्जर्ड भइरहेछ, कसरी इन्जर्ड भइरहेछ, त्यसलाई चाहिँ के के चाहिन्छ विभागले गर्छ, विभागले आफ्नो तर्फबाट बल ल्याउँछ, ट्रेनिङ गर्छ, तलब दिएको छ, तर त्यसमा चाहिँ भलिबल सङ्घले पनि नेपालको तर्फबाट खेल्छन् नि त, तिनीहरूलाई चाहिँ अलिकति केही गरिदिएदेखि यति यति गर्दै अनि त्यसपछि खेलिसकेपछि चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ एउटा बाटो चाहिँ बनाइदिए अथवा कोच ट्रेनिङ गराइदिए अथवा रेफ्री ट्रेनिङ गराइदिए, त्यो खेलाडीहरू चाहिँ बिजी बनाउन आफूले लाइफ बिताएको गेमबाटै चाहिँ तिनीहरूलाई चाहिँ केही होस् भन्न चाहन्छु। यतिमा चाहिँ ध्यान दिनुहुनेछ भन्ने मेरो आशा सहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।